नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक गिरी। उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद पनि। उहाँसँग आज म समसामयिक नेपालको विकास भएको पछिल्लो राजनैतिक घटनाक्रम, राष्ट्रिय राजनैतिक अवस्था र नेपाली कांग्रेसको आन्तरिक राजनीति, यो दुई विषयलाई जोडेर दीपक गिरीसँग म कुराकानी गर्नेछु। दीपक गिरी 2033 सालदेखि नेपाली कांग्रेसमा क्रियाशील हुनुहुन्छ। उहाँ नेवी संघको जनकपुर अधिवेशन पश्चात केन्द्रीय सदस्य पनि हुनुभयो र निरन्तर अहिले नेपाली कांग्रेसको दोस्रो पटक केन्द्रीय सदस्य हुनुहुन्छ। निरन्तर नेपाली कांग्रेसमा लागेर एज अ पञ्चायत विरोधी आन्दोलनमा लागेर प्रजातन्त्रका खातिर क्रियाशील रहनुभयो। तर कांग्रेसको विगतदेखि वर्तमान हेर्दा कता कता पुराना कांग्रेसहरू अलिक पाखा लाग्दै गएको यस्तो इतिहासले त्यस्तो देखाइरहेको छ र कता कता मानिसहरूमा बीपी कोइरालाले भने झैँ सुकिला मुकिलाले त्यस्तो पार्टी कब्जा गर्न सक्छन्, त्यस बेला प्रजातन्त्रको झन अहम भूमिका रहन सक्छ र सबै कार्यकर्ताहरू तिखारिएर बस्नुपर्छ। बीपीले एक समय त्यस्तो भन्नुभएको थियो। नेपाली कांग्रेसमा झनै झनै त्यस्तो अवस्था छ भन्ने कतिपय विश्लेषकहरूको त्यस्तो बुझाइ पनि छ। दीपक गिरीसँग म आज समसामयिक अवस्था उप केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
जी, सबभन्दा पहिला त म तपाईँलाई जय नेपाल गर्दै म के भन्न चाहन्छु, मलाई आज खुसी लागेको छ। के माने भने म त्यो वरिष्ठ पत्रकार जीवरामजीसँग मात्र होइन, तपाईँले नेपाली राजनीतिको 34 सालभन्दा अगाडिदेखि नेपाली राजनीति निहालेर हेरिरहनुभएका एउटा पत्रकारसँग कुरा गर्न पाउँदा म वास्तवमा अलिकति प्रसन्न पनि छु। आज तपाईँहरू मेरो कुराकानी वास्तवमा अलिकति राम्रै होला यो मुलुकको लागि भन्ने लागेको छ। धन्यवाद।
धन्यवाद। तपाईँ म अलिकति विगत कोट्याउँछु है। 2033 सालमा तपाईँ काङ्ग्रेसमा लाग्नु भएको रहेछ है। घटनाक्रम यसो हेर्दा
काङ्ग्रेसमा पहिलादेखि लागेँ आजै, तर म 33 साल र 34 साल ताकै मैले नेपाली कङ्ग्रेसको सक्रिय सदस्य, तर जो एउटा सक्रिय सदस्यता भन्छ नि,
कुन त्यस्तो चिजले आकर्षित गर्यो त्यस बेला? अब कलिलो मस्तिष्क भन्छ नि, त्यस्तो बेलादेखि तपाईँलाई काङ्ग्रेसप्रति त्यो क्रियाशील सदस्य हुन्छु भनेर कुन त्यस्तो चिजले आकर्षित गर्यो जसको कारण तपाईँ काङ्ग्रेसमा लाग्नुभयो?
यसो हो, म दुईटा कारणले, एउटा त मेरो ग्रान्डफादर बलभद्र गिरी, त्यो उसमा चाहिँ उहाँ 14 सालमै सल्लाहकार सभा सदस्य हुनुहुन्थ्यो।
पारिवारिक पृष्ठभूमि पनि बडा प्रजातान्त्रिक।
एकदम प्रष्ट मेरो पारिवारिक पृष्ठभूमि हो र मलाई लाग्छ 15 सालको चुनावमा पनि सानो दाजुले उहाँलाई टिकट दिन खोज्नु भएको थियो। उहाँले चाहिँ मेरो ग्रान्डफादरले म पढे लेखेको छैन, पढे लेखेलाई दिनुपर्छ भन्ने उहाँको, र उहाँ 26 सालसम्म बाँच्नुभयो। हामी सानै हुँदाखेरि डेमोक्रेसीको लागि सङ्घर्षरत मेरो फुपूको छोराहरू दुईजना, शिवगिरी र शङ्कर गिरी, जो आजन्म कारावास बस्नुभयो, हाम्रो शिवजी लामो समय नक्खु जेलमा बस्नुभयो, उहाँहरूको चाहिँ इन्सपायर र घरमा राजनीतिक वातावरण र जति बेला 17 साल काण्ड राजा महेन्द्रले बडो सानदाजुलाई झुकाएर जुन मुलुकमा एउटा चाहिँ लोकतन्त्रलाई समाप्त पारेर गरेको कुराकानी सधैँ घरमा हुने, सधैँ भइरहने त्यही राजनीतिक वातावरण र आफूलाई पनि वास्तवमा छिमेकी मुलुक भारतको देखि लिएर सबै ठाउँ डेमोक्रेसी वास्तव मुलुकको लागि चाहिँ हितकर हो भन्ने चाहिँ सोच, त्यो चर्चा प्रचार घरमा भइरहने कारणले नै मलाई इन्सपायर गरेर म राष्ट्रियता प्रजातन्त्र समाजवादको एउटा चाहिँ आदर्श बोकेको पार्टी नेपाली काङ्ग्रेसप्रति म आकर्षित भएको।
तर काङ्ग्रेस बीपीको प्रजातान्त्रिक समाजवाद भनेर भन्छ है, बीपीको फोटो पनि राख्छ, तर त्यो प्रजातान्त्रिक समाजवादबाट नेपाली काङ्ग्रेस डिरेल भयो, अर्कै जस्तो देखिन थाल्यो, नेतृत्वमा पनि त्यस्तै मानिसहरू हाबी हुन थाले।
हजुर,
तपाईँहरू जुन समयदेखि क्रियाशील हुनुहुन्छ भूमिका शून्य जस्तो देखा पर्न थालेछ। यद्यपि तपाईँहरू आफ्नो ढङ्गले काहीँ न काहीँ पार्टीमा इन्भल्भ त हुनुहुन्छ, त त्यस्तो अवस्था छ र टाठा पाठाहरूले पार्टी कब्जा गर्यो भन्ने त्यस्तो दृष्टिकोणहरू बन्न थालेछ। फलत काङ्ग्रेस नाम चाहिँ काङ्ग्रेस, तर पार्टी चाहिँ काङ्ग्रेसको त कर्मले पनि नदेखिने त्यस्तो अवस्था पुग्न लाग्यो भन्ने यस्तो दृष्टिकोण बन्न थालेछ।
त्यतिसम्म त होइन जीवरामजी। अब यस्तो हुँदो रहेछ, वास्तवमा एउटा गाह्रो समय र सजिलो समय, र हामी वास्तवमा प्रजातन्त्रवादीहरू, लोकतन्त्रवादीहरू हृदय पनि ठुलो गराउनुपर्छ भन्ने मैले सोचेको छु। हो, हामी चाहिँ जति बेला चाहिँ हामी यो सङ्घर्षमा थियौँ, मुलुकमा छिटो लोकतन्त्र आउला जस्तो देखिँदैन थियो, बडो गाह्रो परिस्थिति थियो।
एउटा सानो तरुण बोक्दाखेरि पनि हाम्रो साथीहरू गिरफ्तार हुन्थे। त्यस्तो अवस्थामा सानदाजु लामो जेल यात्रापछि बनारसमा निर्वासन हुनुहुन्थ्यो, त्यहीँबाट चाहिँ पार्टी चाहिँ चलिरहेको अवस्था थियो। तथापि पनि नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध भएका अत्यन्त हाम्रा अग्रजहरू यो लोकतन्त्रका लागि लडिरहेको थियो। त्यसपछि 36 साल तक तपाईँलाई थाहा छ जन्मसङ्ग्रह भयो। सानदाजु जस्तो अत्यन्त एउटा डिसिप्लिन हरेक कुरामा, के कुरामा चाहिँ वास्तवमा त्यति बेला पनि गणेश मान्जीले अलिकति होइन यो पञ्चायतले चाहिँ साह्रै पेलेको छ, यस्तो बेलामा यिनीहरू नै सत्तामा बसेर चाहिँ जन्मसङ्ग्रह जान उचित हुन्न कि भन्ने कुरा गरिरहेको अवस्थामा एउटा बक्सिङ रिङमा जाने एम्पायर मेरो हुन्छ भन्नु हुँदैन, हामी जित्छौँ भन्ने एउटा चाहिँ मनोबलका साथ जन्मसङ्ग्रह ठुलो धाँधली भएर पनि तपाईँको चाहिँ सानो डिफ्रेन्सेसमा हामी असफल भयौँ। त्यति बेला सानदाजुले हामी भन्न जान्छ, सानदाजु यहाँ यस्तो बदमासी भयो, सारा प्रयोग हो, जङ्गल प्रयोग भयो, सारा दुनियाँ प्रयोग भयो भन्दा सानदाजुले भन्नुहुन्थ्यो हामीले जनमत सङ्ग्रह गऱ्यौँ, अब हामी यसरी जानु हुँदैन, हामी चाहिँ जनताले जो दियो त्यसलाई चाहिँ स्वीकार्दै डेमोक्रेसी लडाइँ लड्नुपर्छ भन्ने बिपी हुनुहुन्थ्यो। एउटा चाहिँ हामीलाई गर्व महसुस हुन्थ्यो, महामानव बिपी कोइराला जस्तोको नेतृत्वमा हामी थियौँ। त्यस पश्चात जनमत सङ्ग्रहपछि अलिकति निश्चित रूपमा अलिकति पञ्चायतमा सुधार आएको हो, जति सुधार गर्नुपर्थ्यो त्यो सुधार भएको थिएन। तथापि सानदाजुको त्यही बेला 39 साल ताक उहाँको स्वर्गारोहण भइसकेपछि हामीलाई के लाग्थ्यो भने तिनवटा नेता हाम्रा गणेश मान्जी, किसनजी र गिरिजा बाबु, र त्यसपछि पनि हामी सङ्घर्षरत भयौँ। र मुलुकमा जब डेमोक्रेसी, हेर्नुहोस् गणेश मान्जीकै नेतृत्वमा डेमोक्रेसी आइसकेपछि वास्तवमा मुलुक अलिकति जनता अरू साथीहरूले हल्का महसुस गरेपछि धेरै प्रवेश, हामी त लोकतन्त्रवादी पार्टीमा धेरै प्रवेश, धेरै किसिमका मान्छेहरू प्रवेश गर्छन्, त्यसलाई स्वीकार्नु पनि पर्छ। तर हरेक चिजको सिनियरिटी, जुनियरिटी र कति काम गरेको नगरेको एउटा चाहिँ त्यो त हुनुपर्छ र क्षमताले जित्न पाइन्छ, छट्टु भएर जित्न पाइन्न, क्षमताले जित्न पाइन्छ। तपाईँले अलिकति के इङ्गित गर्नुभयो भनेपछि अलिकति पैसावालाहरू, अलिकति चलाक मान्छेहरूले केही घेरे कि भन्ने सवाल तपाईँले उठाउनुभयो जीवराजजी, ठिक हो, अब घेर्न सक्छ, तर हाम्रो नेतृत्व अहिले पनि हाम्रो चाहिँ हिजो सङ्घर्ष गरेकै नेता छन्, शेरबहादुरजी, रामचन्द्रजी, कुरो बुझ्नु भएन, र अरू नेताहरू पनि, उहाँहरूले यसलाई चाहिँ अझै सजगतापूर्वक वास्तवमा मुलुकका लागि अब धेरै किसिमको कुरो चाहिँ अहिले चाहिँ आइरहेको छ, अहिले त नयाँ ढङ्गले प्रस्तुत भएको छ।
जस्तो तपाईँ नै
हामी हिजो नेपाली काङ्ग्रेसै हामी कन्स्टिट्युसनल मोनार्की मान्थ्यौँ, आज हामी गणतन्त्रतिर गयौँ, समयले बदल्यो, समयले बदल्यो। किनभने चाहिँ राजाहरूले जुन हिसाबले काम गर्नुपर्छ, जहिले पनि जनताका चाहिँ हित होइन कि विपरीत काम गरिसकेपछि पटक पटक महामानव बीपी कोइरालाले त्यत्रो लामो जेल यात्रा किन गर्नुभयो? अझै क्वेसन छ। 8 वर्ष जोक होइन, एउटा बीपी जस्तो एउटा त्यो मान्छे 8 वर्ष जेल बस्नु पर्यो, तथापि पनि उहाँले धेरै कुरो यो मुलुकलाई हेरेर गर्नुभएको थियो। तर यो मुलुकमा राजाको खाँचो भएन। गिरिजा बाबुले प्रष्ट हामी नेपाली कङ्ग्रेसलाई एकदम बुझेर नै गणतन्त्रमा लगेर हामी गणतन्त्रमा गयौँ र जब गिरिजा बाबुले अथवा नेपाली कङ्ग्रेसले चाह्यो तब यो मुलुकमा गणतन्त्र आयो। आज गणतन्त्रको बेलामा अझै संस्थागत भएको छैन, त्यसलाई संस्थागत लाग्नतिर हामी लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना छ।
त्यो 2042 सालको सत्याग्रहमा नि त्यो केन्द्रीय एक्सन कमिटीमा तपाईँ पनि सदस्य हुनुहुन्थ्यो।
यस, म केन्द्रीय एक्सन सर।
त्यसबेला त्यो कुनै न कुनै रूपमा नेपाली काङ्ग्रेसको नेतृत्व के धारणा राख्थ्यो भने कम्युनिस्टहरूसँगको सहयात्रा अलि खतरनाक हुन सक्छ, तसर्थ हामीले अलिकति डेमोक्रेटिक इमेज भएको पार्टी, प्रजातान्त्रिक पार्टी भएको हुनाले कम्युनिस्टहरूसँग काहीँ न काहीँ अलिकति दूरी बढाएरै एउटा प्रजातन्त्रका खातिर लागि पर्नुपर्छ भन्ने दृष्टिकोण तत्कालीन नेतृत्व राख्थ्यो। तपाईँहरू पनि सायद त्यस्तै राख्नुहुन्थ्यो मेरो बुझाइमा। तर पछिल्लो समयमा जसरी नेपालको राजनीतिमा कम्युनिस्टहरूसँगको सहयात्रा र तत्पश्चात प्राप्त भएको प्रजातन्त्र र अहिले पछिल्लो समयमा बारम्बार मानिसहरू भन्छन् लोकतन्त्र भनेर भन्छन् होइन, र यो अवस्था हेर्दा सरस्वती नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी त छ, तर कम्युनिस्टहरूको पकडमा एज अ राजपाट गएको छ।
हजुर हजुर।
र यसले कता कता मानिसहरू के भन्न थालेका छन् भने काङ्ग्रेसको नेतृत्वले साँचो मानेमा सुध्रिएन भने, त्यो नेतृत्व चातुर्यता र क्षमता देखाउन सकेन भने राजपाट सदाका लागि घुम्न सक्छ है, कम्युनिस्टहरूको निरन्तर कब्जामा जान सक्छ भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। तपाईँ एकदम अनुभवी हुनुहुन्छ कि लामो समयदेखि काङ्ग्रेसको त्यो दुःख सुखमा तपाईँ सहयात्रा गरेको, नेतृत्व प्रदान गरेको व्यक्ति, म अझै पनि तपाईँलाई युवा नै भन्छु, 18 सालको तपाईँको सालकाल जन्म छ जस्तो लाग्छ। त्यो भनेपछि तपाईँको दृष्टिकोण सुनाउन, यो अवस्थामा जो कम्युनिस्टहरू र काङ्ग्रेस, जो प्रजातन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने काङ्ग्रेस, तर जनताले मत कम्युनिस्टहरूलाई बढ्ता देखाउन थाल्यो, हाल्न थाल्यो र कम्युनिस्टहरूको काहीँ न काहीँ राजपाटमा उनीहरूको अनुकूल अवस्था बन्न थाल्यो, यो के को उपज हो?
यसो बडो गम्भीर प्रश्न गर्नुभयो र यसलाई वास्तवमा बडो विश्लेषण गर्नु जरुरी पनि छ। एउटा कुरा के हो भनेपछि सर्टेन राजनीतिमा पटक पटक संयुक्त आन्दोलन गर्ने कुराहरू नचलेको होइनन्। महामानव बीपी कोइरालाले कम्युनिस्टलाई बडो चिन्नु भएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने आन्दोलन संयुक्त नगरौँ भन्नुहुन्न थियो, तर उनीहरूको कहिले पनि विश्वास गर्न लायक छैनन्, हरेक राजनीति त्यसो देखाएको थियो। वास्तवमा 46 सालमा हामीले संयुक्त आन्दोलन गऱ्यौँ, त्यसले फल पनि राम्रो दियो, नेतृत्व गणेश मान्जी अथवा कङ्ग्रेसकै नेतृत्व थियो। हामी के भन्थ्यौँ भनेपछि मुलुकमा लोकतन्त्र जो वास्तविक लोकतन्त्र हुनुपर्छ, साम्यवादीहरू त्यति बेला पनि जुन चाहिँ मनमोहनजी आएर गणेश मान्जीसँग वार्ता गर्दाखेरि हामीलाई थाहा छ, उहाँले तपाईँहरू नडराउनुहोस्, हाम्रो त्यो होइन, अहिले मुलुकमा चाहिँ लोकतन्त्र ल्याउँ, त्यसपछि पब्लिकली चाहिँ हामी इलेक्सनमा लड्छौँ। उहाँहरू मल्टी पार्टीमै जाने कुरा गरिसकेपछि वास्तवमा संयुक्त आन्दोलन चाहिँ शुभारम्भ भयो। र हामी के चाहन्थ्यौँ भनेपछि सधैँ पञ्चायती व्यवस्थाको जुन एउटा चाहिँ लोकतन्त्रलाई समाप्त पारेर एकदम एकदलीय जुन शोषण गरिरहेको त्यसलाई समाप्त पार्नु थियो, त्यसकारण चाहिँ संयुक्त जानुपर्छ भन्ने फिलिङ डेभलप भइरहेको थियो। त्यही अनुसार संयुक्त आन्दोलन सुरुवात भयो, शुभारम्भ भयो। छिमेकी राष्ट्रका मान्छेहरू पनि आउनुभयो, नेताहरू आउनुभयो होइन, अनि हाम्रो आन्दोलन गणेश मान्छेकै घरबाट चाहिँ त्यो आन्दोलन
त्यो चाक्सीबारीको म झलझल सम्झिरहेको
त्यहाँबाट शुभारम्भ भयो। भइसकेपछि धेरै लामो पिरियड पनि गएन, त्यति बेलाको शासक अत्यन्त चाहिँ मतलब थकित भइसकेपछि उसले लोकतन्त्र चाहिँ दियो, तर पनि घेराबन्दी गरि नै रहेको थियो। कुरो बुझ्नु भएन, त्यति बेलासम्म मोनार्किजम जो चाहिँ कन्स्टिट्युसनल मोनार्किजम चाहिँ थियो, आर्मीबाट प्रयोग गरेर दुनियाँभरको षड्यन्त्र शुभारम्भ गरे। त्यति बेला पनि चलाखी ढङ्गले सुझबुझका साथ हाम्रो नेताले नेतृत्व गरेकै हुन्। एक वर्षमा संविधान बनायो कि होइन, एउटा चाहिँ संविधान बनेको, त्यसलाई त्यो बेला पनि राजाको शक्तिमाथि बनाउन खेल भएकै थियो। यी सबलाई समाप्त गर्दै हामी के भन्छौँ, नेपाली जनताले बुझ्न खाँचो छ, जरुरी छ। अहिले पनि भन्छु नेकपा एमाले, म प्रश्न भन्छु, उहाँहरू कुन पार्टी हो? साम्यवादी पार्टी हो कि? उहाँहरू त बिचमा हुनुहुन्छ। कहिलेकाहीँ कोही विश्लेषकहरूले उहाँहरू चाहिँ यो के भन्छन् नि, यो जेन्डरमा बिचको जेन्डरको हुनुहुन्छ कि भन्ने, उहाँहरूको नाउँ चाहिँ नि कम्युनिस्ट नाउँ छ, तर काम कारबाहीहरू चाहिँ नि तपाईँको त्यो देखिँदैन,
छु। लिङ्ग पहिचान भएन, राजनीतिक लिङ्ग,
लिङ्ग पहिचान भएको छैन, कहिले पहिचान भएको छैन, अहिले क्रान्तिकारी बन्दी हुनुहुन्छ फेरि कहिलेकाहीँ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने हामी वास्तवमा लोकतन्त्रवादीहरू सबैलाई नेपाली जनतालाई कसरी चाहिँ सुखी बनाउने र मुलुकलाई कसरी समृद्ध बनाउने त्यही खाँचोमा वास्तवमा हामी हिँडेको। मैले भने नि, हामी वास्तवमा लागेको मुलुकमा कसरी डेमोक्रेसी प्रजातन्त्र ल्याउन मात्र लागेको थियौँ, हामी ठुला पदहरू ल्याउँला भनेर होइन, तर पनि राजनीतिमा लागिसकेपछि मुलुकलाई समृद्ध बनाउन, विकास गराउन र राजनीतिलाई चाहिँ एकदम सरल गराउनका लागि त आफू पनि त आबद्ध हुनु पर्यो। तसर्थ मैले जीवरामजी एउटा कुरा के भनौँ भने नेपाली पोलिटिक्स वास्तवमा एकदम निष्कलङ्क हुनुपर्छ। अहिले यहाँ के भने कन्सपिरेसीका खेलहरू, पैसाका खेलहरू बढ्ता वृद्धि भएको छन्।
त्यो त काङ्ग्रेसमै बढ्ता हुन थाल्यो भन्छ नि त। काङ्ग्रेसमा केन्द्रीय नेता हुनका लागि अथवा पार्टीमा कुनै न कुनै पदाधिकारी अथवा कुनै जिम्मेवारी लिनका लागि पनि त्यो मुठो मुठोको खेल हुन्छ। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद कहाँ रह्यो?
हो, यस
बीपीको त उही फोटो राखेर मात्रै बेच्ने काम गरिरहेछ भन्छ नि त।
एकदम ठिक भन्नुभयो, ठिक भन्नुभयो। म भन्दिनँ मेरो पार्टी पनि निष्कलङ्क छ भन्दिनँ म। हो, यस्ता क्रियाकलापहरू वृद्धि भएको छन्, त्यसलाई अन्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो कसरी अन्त गर्ने?
त्यसका लागि नेपाली काङ्ग्रेसका सिपाहीहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका सक्रिय सदस्यहरू, हेर्नुहोस्, यी सबै चाहिँ वास्तवमा निष्कलङ्क हुनुपर्छ अथवा यसमा लाग्नुपर्छ।
किनभने नेतृत्व जुन छ नि,
नेताहरू पनि, स्वयं नेताहरू पनि, बिना नेता। अब हेर्नुहोस्, हाम्रो डेमोक्रेसीको बदौलतमा हाम्रो पार्टी अहिले सबभन्दा राष्ट्रिय पुरानो पार्टी, जनताले विश्वास गर्ने पार्टी, जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेस हो। र जुन हामी अहिले केमा हेर्नुहोस् है, म भन्छु नेपाली काङ्ग्रेसको जुन सक्रिय सदस्यता जो दिने तरिका छ अहिले चाहिँ आएर बिग्रिएको छ। त्यति बेला अहिले पनि सम्झना हुन्छ, हाम्रा नेताहरू भन्नुहुन्छ राम लक्ष्मणले 10 वर्ष काम नगरेर सक्रिय सदस्य एक बारी चाहिँ राम लक्ष्मणलाई दिनुपर्ने भयो, सानबादुरलाई बडो अप्ठ्यारो पर्यो, उनको कार्य 10 वर्षको भएको छैन, तर उनको स्पिड कस्तो छ भने देशका लागि बलिदान दिने चाहिँ स्पिड थियो, त्यति बेला देखिन्थ्यो अरे राम लक्ष्मणको बडो। अब विधान पनि मिच्नु भएन। अहिले त हाम्रो नेपाली काङ्ग्रेसको एकदम म प्रष्ट भन्छु सक्रिय सदस्यता छ नि, जुन बेढङ्गले वितरण भएको छ त्यसको चाहिँ जुन चाहिँ क्राइटेरियामा त्यो मेन्टेन भएको छैन, विधानगत गएको छ, त्यसरी लथालिङ्ग भएको छ हाम्रो पार्टी।
राम लक्ष्मण जस्ता त्यस्ता क्रान्तिकारी आफ्नो जीवन आहुति गर्ने व्यक्तित्वहरू, त्यस्ता युवा पुस्तालाई त सदस्य दिन त्यति गाह्रो थियो। काङ्ग्रेस त्यति अनुशासित ढङ्गले चलेको पार्टी, तर पछिल्लो समयमा नि ठेकेदारहरू पार्टीमा हाबी भए, चैतेहरू हाबी भए, मुठोका मुठा दिने विभिन्न जिम्मेवारी लिन थाले, नेतृत्व त्यही रूपमा गैर जिम्मेवार भएर प्रस्तुत भइरहेछन्, जसका कारण त मुलुकमा राजपाटको जिम्मेवारी कम्युनिस्टहरूले ग्रहण गर्ने स्थिति बन्यो। तसर्थ यो नेतृत्वमा काहीँ न काहीँ क्षमतामाथि प्रश्न उठाइरहेछन् कि अब गर्नुहोस्, बताइदिनुहोस्, कार्यकर्ताबाट उनै निर्वाचित भएर आउँछन्, ठेकेदारहरू त्यतिकै हाबी भइरहेछन्, टाठाबाठा नयाँ पुस्ता चैते यी विविध कुराहरू आइरहेछ।
यसो
अब बताइदिनुहोस् कसरी बचाउनुहुन्छ काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद?
होइन, यसो हामी ठुलो पार्टी पनि हो, हामी फराकिलो पनि हुनुपर्छ भन्ने दृष्टिकोण छ। नयाँ मान्छे पनि आउनुपर्छ, त्यो भने होइन, नयाँ मान्छे आउनुपर्छ, चाहे व्यापारी आउन्, चाहे चार तारा र नेपाली काङ्ग्रेसको विधानलाई मानेर हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। तर विधान अन्तर्गत आउनुपर्छ भन्ने हाम्रो मन चाह्यो, हाम्रो नेताको पनि मलाई के लाग्छ भनेपछि तपाईँले भने जस्तै हो। अब यसमा अलिकति त्रुटि भएको छ, त्यो त्रुटिलाई सुधार्नु पर्यो। हामी के बारे नआउने भने सबै किसिमका मान्छेहरू सहभागी हुनुपर्छ हाम्रो पार्टीमा प्रवेश गर्नुपर्छ। तर जुन क्राइटेरिया छ त्यो क्राइटेरियालाई मेन्टेन पनि गर्नुभयो। अब म अघि तपाईँलाई अझै यसलाई प्रश्न पारौँ, सक्रिय सदस्यता भन्दा सक्रिय सदस्यता दिँदाखेरि चुनाव हुन्छ नि, हाम्रो बुथमा चुनाव हुन्छ, त्यो बुथभन्दा माथि क्षेत्रमा चुनाव हुन्छ।
कृपया प्लिज प्लिज।
त्यसका लागि अब हाम्रो के भयो तपाईँले भने जस्तै जित्न लागि त आफ्नो मान्छे ल्याउनु पर्यो। जुन सक्रिय सदस्यता वितरण गर्दा आफ्नो सारो ल्याउने, बुझ्नु भएन, आफ्नो मान्छे निकट मान्छे ल्याउने, ससुरालीका मान्छे जो निकट छन् नि आफूलाई हो, त्यो चाहिँ गलत हुँदैछ। अहिले हेर्नुहोस्, हाम्रो 4 लाखभन्दा बढ्ता सक्रिय सदस्य छन् नेपाली काङ्ग्रेसको। मलाई याद छ अहिले त तपाईँको 5-7 लाख कति पुग्यो के अरे यो नयाँ 13औं महाधिवेशनदेखि। तर त्यो कति सहभागी हुन्छन् त? त्यो नाउँ मात्रको सक्रिय सदस्य भएर त भएन। हिजो नाउँ मात्र थिएन। जति बेला हामी पञ्चायती व्यवस्थासँग सङ्घर्षरत थियौँ त्यो बेलाको बोनाफाइड मेम्बर र अहिले बोनाफाइड मेम्बरमा एकदम तपाईँले अघि भन्नु पटक पटक साम्यवादीहरू बढ्ता चाहिँ मुलुकमा भए कि भन्ने हो। यो केही दिन यिनले जुन नक्कली नारा दिन्छन् नि साम्यवादीहरूले, हिजो जग्गा बाँड्छौँ, सुन बाँड्छौँ, यावत कुराहरू, त्यसले चाहिँ आकर्षण गरे हो। बिस्तारै बिस्तारै शिक्षाको चेतना बढ्दै जान्छ, नेपालमा बढिरहेछ, त्यसले भोलि उहाँहरूको चाहिँ नेपाली जनताले बुझ्छन्। त्यसो त मलाई त्रास छैन हो। निश्चित रूपमा अहिले जाने हामीले हिसाब गऱ्यौँ भने हामी 45, 55 अथवा 40.5 पुगौँला लोकतन्त्रवादीहरू यति भनेर। तर भोलिको दिनमा धेरै पानी बग्यो नेपालमा हेर्नुहोस्। र वास्तवमा लोकतन्त्रका लागि को लडे, के लडे, कसरी चाहिँ नेकपा एमालेको जन्म भयो, नक्सलाइटदेखि लिएर हेर्नुहोस् न, माओवादी प्रस्तुत हुनुभयो, खै त माओवादीहरूको खै अहिले के अवस्था छ हेर्नुहोस्। हिजोको 64को निर्वाचन, अहिलेको निर्वाचन म अझै केही केही गिरिजाबाबु सम्झिन्छु। गिरिजाबाबुले हेर्नुहोस् है, माओवादीको जुन हिंसालाई अन्त गर्नका लागि बिना निर्वाचन 83 जना सांसद बनाउनु भयो। खुब खुसी हुनुभयो उहाँहरू, बिना निर्वाचन कोही सांसद भएको थियो, 83 जनालाई सांसद दिनुभयो गिरिजाबाबुले।
त्यो गलत भए जस्तो लागेन तपाईँलाई?
के का लागि? त्यो चाहिँ हिंसा। मलाई भित्रभित्र के लाग्छ सुन्नुहोस्, गलत भएको जस्तो मलाई भित्रभित्र लाग्थ्यो यो अति नै नेपाली जनतालाई चाहिँ मूल्यहीन गराएको भन्ने मलाई फिलिङ भएको थियो। र अर्को सोच राख्थेँ मैले, सोच राख्दा के हुन्थ्यो, यत्रो हिंसा छ हेर्नुहोस् मुलुकमा, हेर्नुहोस् त को पत्रकार मारेन कि शिक्षक मारे, एउटा गाउँमा 1 घन्टा हिँडेर जाने एउटा शिक्षक मारियो, मारेको मारेन, एउटा बिना यत्रो हिंसा भयो वास्तवमा नेपालमा। म त अझै पनि कल्पना गर्न सक्दिनँ कि विद्रोहीले कुन तरिकाले वास्तवमा जाने सत्ताका विरुद्धमा लड्ने त्यो थियो। अहिले पनि म भन्छु, हिजोको नेतृत्व लिने प्रचण्डजी, बाबुरामजीहरूले के जवाब दिन्छ यसबारेमा के छ? कति 14देखि 17 हजार मान्छे मारिए, मैले देखिरहेको छु। ती मान्छेहरू काङ्ग्रेसमा मेरै क्षेत्रमा, मेरै चुनावी क्षेत्रमा करिब 600 जना प्रवेश गरे। अस्ति म रुकुम गएँ, बोनाफाइड लड्ने हिजोका माओवादी किन विरक्त देखिरहनु भएको छ कि लडाइँ त गरिब जनताका लागि रहन्छ, सर्वहाराका लागि त लडिन्छ। को भयो आज ठुल्ठुला महल, ठुल्ठुला यस आराममा के छ त्यो बुझ्दै जाँदैन। त्यसरी यो बुझ्दै गएपछि हेर्नुहोस्, यो 21औं शताब्दीमा लोकतन्त्रकै विजय हुन्छ, लोकतन्त्रवादीकै, डेमोक्रेसीकै हुन्छ।
तर नेपाली काङ्ग्रेसको नि
घुमाइफिराइ अब बाबुराम जस्तो मान्छेले के शक्ति पार्टी खोल्नुभयो, त्यसलाई साम्यवादी पार्टी भन्ने कि लोकतन्त्रवादी बहुलवादमा आएको एउटा प्रजातान्त्रिक पार्टी भन्ने? त्यसैले कहिलेकाहीँ के लाग्छ भने अनन्तत डेमोक्रेसीकै विजय हुन्छ भनेर कहिलेकाहीँ आफूले लागेको पार्टी भनेर मात्र होइन कि लोकतन्त्रमा त्यो दम छ, भोलि जनता जति शिक्षित हुन्छ बुझ्छन्, आउँछन् भन्ने चाहिँ लाग्छ। हो, निश्चित रूपमा हाम्रो पार्टीमा धुमलिएको छ। तपाईँले अघि उठाउन ठेकदार भन्ने मात्र होइन कि ठेकदार यो भन्ने भने हिजो केही न दुःख गरेका मान्छे पनि आउन पाउँछन्, पार्टीमा जोइन हुन पाउँछन्, तर गलत नियतले पार्टी बिगार्ने नियतले आउन पाइन्न भन्ने मेरो मान्यता।
नेपाली काङ्ग्रेसको नि यत्रो सुन्दर इतिहास, त्यस्तो राम्रो इतिहास छ। 2004 सालमा स्थापना भएको काङ्ग्रेस 7 सालमा प्रजातन्त्रका खातिर राणा शासनको अन्त्यको लागि त्यो अहम भूमिका निर्वाह गर्यो। 17 सालमा फेरि एउटा पुस 1 गते एउटा कदम चाले राजा महेन्द्रले। 17 सालदेखि 46 सालसम्म निरन्तर यत्रो बृहस्पति जस्तो गरेर निरन्तर लागिरह्यो। तर 46 को परिवर्तन पश्चात जुन 47 को संविधान जारी भयो नि, त्यो 47 को संविधानलाई उत्कृष्ट भनेर काङ्ग्रेसले भन्यो। तर त्यो संविधान इम्प्लिमेन्ट कार्यान्वयनमा पनि फेरि समस्या आयो र अर्को खाले अवस्था सिर्जना भयो। काहीँ न काहीँ त्यहाँ चुक भयो कि नेपाली काङ्ग्रेस, किनभने जुन संविधानलाई उत्कृष्ट भन्यो काङ्ग्रेसको अगुवाईमा बन्यो नि, हुन त त्यहाँ वाम मोर्चा राजा सबैको संयोजनमा बनेको भए पनि त्यो के कारण त्यस्तो अवस्था सिर्जना भयो बताइदिनुहोस् त।
यसो उत्कृष्ट हो, कुरै छैन। तपाईँको तत्कालीन समयमा मुलुकमा बहुलवादमा मुलुक गइसकेपछि त्यो संविधान जुन बन्यो किशनजीको संयोजकत्वमा सबै बसेर कसैले बन्यो, त्यो समय उत्कृष्ट थियो। हामी त्यति बेलासम्म कन्स्टिट्युसनल मोनार्कीको आधारमा हामीले त्यो संविधान बनाएका थियौँ, कुरो बुझ्नुहोस् न एउटा चाहिँ नि। तर त्यो कन्स्टिट्युसनल मोनार्कीले कति आफ्नो त्यो चाहिँ संविधानलाई मान्यो कि नमान्ने भन्ने प्रश्न हो। अब मुलुक आधै त्योभन्दा अगाडि जान खोज्यो नेपाली जनताले। अब आधै जन्म बित्तिकै राजा हुने चलनलाई नेपाली जनताले पचाउन चाहेन। त्यो परिवर्तनका कारण होइन भने त अहिले पनि तपाईँ हेर्नुहोस्, राजालाई हटाएर हेर्नुहोस्, त्यो संविधान अत्यन्त उत्कृष्ट छ, एकदमै उत्कृष्ट छ। के कुराले त्यहाँ के बाँधेको छ नेपाली जनता? तर नेपाली जनताले त्यसपछि फेरि आधै बढ्न खोज्यो। नेपाली जनताले यो मुलुकमा यो राजा हुनु हुँदैन, धेरै किसिमका राजाहरूका चाहिँ क्रियाकलापहरू चाहिँ अझै जनतालाई चाहिँ पीडादायक भए। त्यसपछि नेपाली जनता बिस्तारै बिस्तारै परिवर्तन खोजेर गणतन्त्र जानमुखी भइसकेपछि हाम्रो नेताले पनि हेर्नुहोस् बुझ्नुभयो। त्यति बेला हेर्नुहोस् न, त्यति बेला 7 सालपछि अघि भन्नुभयो, 7 सालको बेलामा राजा त्रिभुवनले दिएको एउटा वक्तव्य पढ्नुहोस् त, म मुलुकलाई गणतन्त्र बनाउँछु भने। त्यति बेला जति बेला सानदाजुले संविधान सभाको निर्वाचन हुनुपर्छ भन्नुभएको छ, त्यो त अगाडि आएको। त्यही अरू सबै कारणले 46 पछिको जो संविधान 47 मा बन्यो अत्यन्त उत्कृष्ट थियो। केवल त्यो मोनार्किजम, हामीले त्यति बेला कन्स्टिट्युसनल मोनार्किजम मान्थ्यौँ, त्यसलाई हटाउने अब जनताले चाह्यो, त्यही हो अहिलेको यो उपज त्यो हो। अर्को भनौँ मैले, र धेरै पिलेप चाहिँ एनजिओहरूले गरेका छन्। यहाँ जसरी ढङ्गले चाहिँ जानुपर्ने हो अझै बिग्रियो। ठिक हो, समावेशी हुनुपर्छ, समानुपातिक हुनुपर्छ, सबैको पहिचान हुनुपर्छ, त्यो सधैँ छ। तर सबै कुरोलाई चाहिँ मुलुकलाई चाहिँ हेर्नु पऱ्यो नि। अहिले हिमाल पहाड तराई सबैलाई चाहिँ सबैका जनताहरूलाई एउटा नेपाली हो भन्ने चाहिँ गर्वका साथ नेपाली भन्ने चाहिँ आवाज उठ्नुपर्छ भन्ने मान्यता छ। तर केही ट्विस्टहरू भएका छन्, यो राजनीतिमा हुन्छ होइन। अहिले तपाईँले भन्नुभयो नि, अहिले जुन संविधान आयो यो संविधान पनि 90% सांसदले यसलाई चाहिँ कार्यान्वयन मतलब पास भयो, तथापि पनि केही पार्टीहरू, तराईका पार्टीहरू र केही पार्टीहरू असन्तुष्ट हुनुहुन्छ। उहाँहरूलाई पनि उहाँहरूले अहिले नवलेखन होइन, संशोधन गरेर उहाँहरूलाई पनि अहिले जुन सङ्घर्षरत हुनुहुन्छ उहाँ सुधार्नु भएको छ। हिजो चाहिँ नाकाबन्दी जस्तो गरी गर्नुभयो, त्यो गलत थियो राष्ट्रका लागि। त्यो अहिले चाहिँ उहाँहरू एकदम लोकतान्त्रिक तौर तरिकाले चाहिँ एउटा चाहिँ अनसन बस्नु भएको छ। उहाँहरूको आवाज, सही आवाजलाई चाहिँ मान्नुपर्छ। उहाँहरूले पनि गलत मागलाई चाहिँ अब त्यसलाई चाहिँ यस्तो छ है भनेर बुझाएर वार्ताका माध्यमबाट छिटोभन्दा छिटो, वास्तवमा ढिलो भइसकेको छ, यो ढिलो भएको छ। पटक पटक अहिले उहाँले भन्नुपर्छ कि हामी वार्ता गर्न खोजिरहेछौँ, सरकारले हामीलाई चाहिँ सुनिरहेको छैन भन्ने उहाँहरूको भनाइ छ। सरकारले चाहिँ हामीले भनेका छौँ, उहाँले वास्ता गरेका छैन भन्ने अवस्था छ। यो अवस्थालाई चाहिँ ब्रेक गरेर संशोधन, मुलुकमा जुनसुकै मुलुकमा पनि संविधान संशोधन हुन्छ। संविधान भने यस्तो दस्तावेज हो जो संशोधन हुन्छ। हामीले पनि पहिलो संशोधन गऱ्यौँ।
अब त्यो संशोधनका लागि तपाईँले यस्तो संविधान बनाउनु भयो कि दुई तिहाई बहुमत चाहिन्छ, त्यो पुर्याउन तपाईँ र एमाले, काङ्ग्रेस, एमाले, माओवादी सबै मिल्नुपर्छ। त्यो मिल्न बडा कठिन रहेछ हाम्रो राजनीतिमा, नेपालको राजनीतिमा।
होइन हो, त्यही हो, नेताले चाहिँ सोच्नुपर्ने, नेतृत्वले सोच्नुपर्ने। म प्रधानमन्त्री मात्र सोच्यो भने त्यो नेतृत्व नेतृत्व होइन। किन आज बीपी बीपी भन्नुभयो? छिमेकी राष्ट्रमा जयप्रकाश नारायण गान्धी जस्ता मान्छे त प्रधानमन्त्री भएनन् नि, तर इतिहासमा उहाँहरू अमर, अजर अमर हुनुहुन्छ। त्यसकारण हाम्रो भनाइ के हो भनेपछि चाहे माओवादी, चाहे एमाले, चाहे विभिन्न किसिमका चाहिँ अरू साना पार्टीहरू र काङ्ग्रेस पार्टीहरू, अहिले मैले सहमति मात्र भनेको होइन, तपाईँ चाहिँ हामीले गर्व गर्छौँ नि 90% चाहिँ संविधान बनायौँ, अब यसलाई कार्यान्वयन गर्नु त पर्यो नि। त्यसका खातिर अब अहिले जस्तो अवस्था सिर्जना गरेर बन्छ त, कार्यान्वयन त गर्नु पर्यो,
नेतृत्वले त्यो क्षमता र सुझबुझ देखाउनु पर्यो, चातुर्यता देखाउनु पर्यो।
देखाउनु पर्छ। हजुर, सबै कुरो चाहिँ प्रधानमन्त्री होइन।
तपाईँ बताइदिनुहोस् त, यो संविधानकै मैले अलिकति जोड्न चाहेँ है।
प्लिज प्लिज
जुन संविधान बन्यो त्यसमा काङ्ग्रेसको अगुवाईमा 47 को संविधान बनेको थियो, तर यो 72 को जुन संविधान र यो पछिल्लो परिवर्तनको जुन अवस्था छ नि, माओवादीले बारम्बार के दाबी गर्छ भने परिवर्तनकारी चाहिँ हामी हौँ, हामीले काङ्ग्रेस र एमाले लगायतका तागतलाई फलोवर्स पछुवा बनाउन सफल भएका हौँ, त्यसैले यो सम्पूर्ण राजपाट र परिवर्तनको हकदार चाहिँ हामी हौँ भन्ने दृष्टिकोण राख्छ कि परिवर्तनका खातिर काङ्ग्रेस र एमाले लगायत चाहिँ त्यो बाध्य भएर पछि पछि लाग्या भन्ने दृष्टिकोण राख्छ नि त।
भनेकै हो। हेर्नुहोस्, कसले के दृष्टिकोण राख्छ एउटा पक्ष हो। माओवादीले के बुझ्यो भनेपछि मान्छे मारेर हिंसा गरेर केही हुँदैन बुझ्यो। त्यसपछि जति बेला तपाईँको त्यो 62-63को आन्दोलनमा कङ्ग्रेस अगाडि नभएर त केही भएन नि। मैले गर्व गरे होइन, माओवादीहरूले जुन बाटो अप्नाउनु भएको त्यो बाटो कठिन थियो। उहाँहरूले पार्लियामेन्टलाई कुनै साधन मान्नुहुन्थ्यो, तर गिरिजा प्रसाद कोइरालाले उहाँले अघि भने नि मैले पार्लियामेन्टमा ल्याउनु भयो, ल्यायो।
घटनाले उहाँहरूले नै राजनीतिक सरेन्डर त माओवादीले नै गरे जस्तो देखियो होइन, घटनाले रिजल्टले
त्यसकारण देखि अब उहाँहरूले कस्तो हिंसा लिनुभयो। यो त 18 यो भन्छ नि आदिम कालमा गर्ने जस्तो सङ्घर्ष गरौँ, मान्छे मारेर दुनियाँभरको गरेर सारा। अहिले पनि तपाईँको देखिरहनु भएको छ उहाँहरूका पार्टी चाहिँ केही मिल्छन्, केही फुट्छन्, केही टुट्छन्। किन? त्यो हिजोको सबै हिजोको चाहिँ नि त्यो उसले हो, त्यो चाहिँ उहाँहरूको हिंसाले हो। अहिले चाहिँ नि चन्द्रजीको एउटा पार्टी, अर्को कसको अर्को पार्टी, बाबुराम कहाँ हुनुहुन्छ, यो सबै कुरो चाहिँ गर्नुहुन्न, हिंसा गर्नुहुन्न भनेर नै मतलब गिरिजा बाबुले 83 जनालाई उहाँ त पार्टीभन्दा पनि माथि उठ्नुभयो। बरु नेपाली काङ्ग्रेस तल जाओस्, जनताहरू बाँचुन्, यो चाहिँ रगतको खोलो नबगोस् भन्ने दृष्टिकोणले चाहिँ आयो। भन्न माओवादीले भन्नुहुन्छ होला कि हामी चाहिँ एकदम यसरी बग्यौँ, खै त नेपाली जनताले त बुझाइदियो। 64-63को निर्वाचनमा कसरी मत आयो? म अझै पनि त्यो उहाँहरूको चाहिँ जबरजस्ती मै लडेको थिएँ, म 778 मतले हारेको 64 दाङमा 700 हारेको मान्छे।
दाङमा।
कस्तो चुनाव थियो अहिले पनि भन्नुहोस्, पुरा बन्दुकको बोलाबाला थियो। एउटा माओवादी देखेपछि मेरा 500 कार्यकर्ता पुरा डराउने अवस्था थियो, एकदम त्यो आतङ्क थियो। त्यही आतङ्क पनि मैले गर्व गर्छु कि जङ्गाली जनताले मैले 15,000 मत ल्याएको थिएँ त्यो बेला पनि। अझै पनि मलाई त्यो जनताप्रति म जनतालाई चाहिँ अभिनन्दन गर्न चाहन्छु कि लडेर, मभन्दा पनि उहाँ लडेर र मैले अर्को चुनाव धेरै मतको अन्तरले जितेँ। किनभने बन्दुक कमजोर भयो, जनताको मत बलियो भयो, अनि हामी दाङमा 5वटै सिट नेपाली काङ्ग्रेसका कार्यकर्ताले जित्यौँ। त्यही भन्छु, हिंसा सधैँको लागि हुन्, हिंसा केही दिनको लागि हिंसा सफल हुन्छ, त्यसको अन्त हुन्छ, त्यही हो डेमोक्रेसी। अहिले नेपाली जनताले बिस्तारै बिस्तारै डेमोक्रेसी भएको कारणले नै 47 सालको संविधान बदलेर फेरि गणतन्त्र हामी गयौँ। त्यो सबै कारण के हो भने लोकतन्त्रका खातिर अझै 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 प्रगतिशील हुँदै जान्छ होला। अहिले अब कता कता के लाग्छ भने लोकतन्त्रका के आधारहरू तपाईँले कहिलेकाहीँ अघि प्रश्न गर्नु भने थ्रेस होल्ड हुनुपर्छ पर्दैन, थ्रेस नहुने पनि केही डेमोक्रेसी थ्रेस होल्ड नहुने।
त्यसमा बाधक को भयो थ्रेसहोल्डका लागि?
अब यो कस्तो भनेपछि यो सबै हामी प्रजातन्त्रवादीहरू अलिक दिलको नरम, कसरी बाटो अप्नाऊ, उहाँहरू मान्ने नमान्ने, केही नमान्ने, यसो नमान्ने, कमसेकम मिनिमम अहिले हेर्नुहोस् त मुलुक
साना पार्टीको दबावमा पर्या हो ठुला पार्टीहरू कहाँ कुनै न कुनै रूपमा हङ पार्लियामेन्ट निरन्तर रहिरहन्छ, त्यस कारणले भोलि सत्ता
दब यस यस यो त हङ पार्लियामेन्ट हुन्छ, यो निश्चित। यो जुन बाटोमा हामी अहिले गइरहेको छौँ त्यो हङ पार्लियामेन्ट हो, मुलुकका लागि यो क्षति नै हो।
निरन्तर हङ पार्लियामेन्ट।
अब सुन्नुहोस्, सुधार हुनसक्छ, निर्वाचन आयोगको पनि अधिकार छ। र अहिले पनि तपाईँको हेर्नुहोस्, मैले भने संविधानमा धेरै चिजहरू परिवर्तन गर्न सक्छौँ हामी। अघि तपाईँले दुई तिहाई हो, निश्चित रूपमा दुई तिहाई चाहिन्छ। त्यसका लागि सबै पार्टीका नेतृत्वले म प्रधानमन्त्री हुन्छु अथवा सरकार नेतृत्व गर्छु भन्ने फिलिङ होइन, यो मुलुकलाई बनाउँछु भन्ने सोच त हुनैपर्छ। हजुर, त्यो काङ्ग्रेसका नेतामा हुनु पर्यो, एमालेको नेतामा हुनु पर्यो, माओवादीका नेतामा हुनु पर्यो, अरू अब तराईको चाहिँ मधेसका पार्टीहरू जो नेतृत्व गर्ने उनी पनि त नेता भएर आएका छन्, उनीहरूले पनि सोच्नु पर्यो, मुलुकलाई सोच्नु पर्यो। थ्रेसहोल्ड जस्तो 34-35वटा पार्टी, केही एउटा पार्टीको एउटा छ। अहिले देख्नु न मन्त्रीमण्डलै हेर्नुहोस्, यो कम्पनी सरकार जस्तो छ, 6-6वटा उपप्रधानमन्त्री हुन्छ। यो जो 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 कम्पनी चलाइन्छ नि व्यापारिक कम्पनी, त्यस्तो छ। यो सङ्घीयता नमान्ने पनि त्यही छन्, कि धर्मनिरपेक्ष नमान्ने पनि त्यही छन्। हास्यास्पद छैन यो सरकार।
हास्यास्पद छ नि।
राजनीतिको अन्तिम सत्य चाहिँ नि सत्ता हो, तर नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी छ, जनताले मत दिएको सबभन्दा ठुलो पार्टी पनि छ।
निश्चित रूपमा हजुर,
तर त्यो सत्ताभन्दा त टाढा टाढा अब घटनाक्रम यसो हेर्दाखेरि आगामी मङ्सिरमा चुनाव गराउने, स्थानीय चुनाव गराउने, तत्पश्चात प्रदेशको गराउने अनि संसदीय निर्वाचन गराउने, यसरी यो हिसाब किताबका साथ सरकार जान थालिसक्यो। काङ्ग्रेस त काहीँ न काहीँ त्यो कर्नर पर्ने हो कि त्यस्तो, र घटनाक्रमले पनि एकपछि अर्को काङ्ग्रेसको नेतृत्व असफल जस्तो यस मानेमा मैले जोड्न चाहेको।
असफल नभन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्,
राष्ट्रपतिको पदमा पनि त्यो दावी गर्यो, हार्यो, प्रधानमन्त्री बारम्बार, फेरि पछिल्लो समयमा पनि त्यस्तै घटनाक्रम, त्यस्तो घटनाले त्यस्तो देखाइरहेछ कि काहीँ न काहीँ नेतृत्व चुकेको छ र त्यो नेतृत्व प्रदान गर्नका लागि असफल जस्तो देखिया छ कि काङ्ग्रेसको घटनाक्रम।
यसो भन्नु
कृपया यो विषयलाई कसरी हेर्नु भएको छ?
ठिक भन्नु हो, म यसरी भन्छु, नेपाली कङ्ग्रेस वास्तवमा ऐतिहासिक पार्टी हो, जनताले बढ्ता विश्वास गरेको पार्टी हो र वास्तवमा अत्यन्त पार्टीभन्दा माथि उठेर काम गर्ने पार्टी हो। तसर्थ तपाईँले अहिले भन्नुभयो, अहिले वास्तवमा यो जुन संविधान अनुसार चुनाव हो, हामी प्रथम पार्टी हौँ, हामी हकदार हौँ सरकारमा बस्ने पहिलो। यदि हामीले डेमोक्रेसीको मोटो गुम्यो, निश्चित रूपमा गुम्यो।
तर त्यो अवस्था त गुम्यो।
हामी के भन्छौँ भने यो सबै मैले भने प्रजातन्त्रमा केही कुराहरू जो जनमतलाई स्वीकार्य भन्ने कुरा दृष्टिकोणले यस्तो आयो कि विभिन्न पार्टीहरूले अहिले चाहिँ ठुलो चाहिँ उ गरेर अघि भन्नु पनि राष्ट्रपति, हामी केमा गर्व गर्छौँ भने हाम्रो यो डेमोक्रेसीमा जुन डेमोक्रेसीका चाहिँ काम कारबाही छ नि, जस्तै राष्ट्रपति चुनेर आयो, हामी त्यसलाई स्वीकार गर्छौँ, हामी असफल भयो। तर हामीले जसले पार्लियामेन्ट सिस्टम मान्न मान्दैन थियो, एमाले पनि त्यही भन्छु मैले, उहाँहरूको मूल दृष्टि त्यही हो नि, संसदलाई नमान्ने, बहुलवादलाई नमान्ने। त्यो बिस्तारै बिस्तारै सबै चाहिँ तपाईँको यो लोकतान्त्रिक संरचनामा चाहिँ उहाँहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ आउनुभयो, त्यसमा पनि हामी गर्व गर्छौँ। र तपाईँले भन्नु हामी कुनै कर्णमा छैनौँ, हामी प्रथम पार्टी हो, नेपाली जनताले गराएको प्रथम पार्टी हो। अहिलेको यो चलखेलमा हामी अलिकति ब्याक भएका होला। अब यो चलखेललाई क्रस, अब सुन्नुहोस् हामी के चाहन्छौँ भनेपछि अहिले पनि तपाईँले केलाई इङ्गित गर्नुभयो भने अस्ति चाहिँ एउटा चाहिँ सरकार ढाल्ने चाहिँ एउटा चाहिँ सुरुवात भएको थियो भित्र पार्लियामेन्टभित्र, हामी गर्व, म त गर्व गरेर भन्छु, पार्लियामेन्टभित्र कृष्ण महराजीले हामीले सरकार त्याग्दै बोल्नुभयो कि बोल्नु भएन? बोल्नुभयो। अर्को यस्तो चिज के आयो कि त्यो अर्को दिन जाने बिग्रियो, त्यसमा काङ्ग्रेसको के दोष छ?
प्रचण्डजीले के भन्नुभयो भने म त झन्नै चालबाजको शिकार भएछु, बाप रे बाप, म भन्दा त्यसैले मैले चाहिँ फरक्क फर्केँ, म त षड्यन्त्रको शिकार भइसकेको छु भनेर भन्नुभयो नि, यो चाहिँ के भयो?
ओ त्यसरी भन्नुभयो भने के के कारणले षड्यन्त्रको शिकार पर्दैन त्यो त प्रश्न पार्नु पऱ्यो, त्यो त भन्नुभएको छैन, भेगमा भनेर भएन, भन्नु पऱ्यो नि त। हाम्रो आदरणीय नेता शेरबहादुर देउवाले भन्नुभएको छ, मैले भन्न गएको उहीले आएर प्रस्ताव गर्नुभएको, प्रस्ताव गर्न आएको बेलामा उहाँले शेरबहादुरजी जो 3 पटक प्राइम मिनिस्टर भइसकेको मान्छेले स्पष्ट उसले भनिदिनु भयो, हुनुहोस् तपाईँले नेतृत्व दिनुहोस्, देशका लागि उहाँले प्रचण्डलाई नेतृत्व दिनुभएको हो नि, होइन भने त प्रथम पार्टीको नेता चाहिँ प्राइम मिनिस्टर हुन्थ्यो। तथापि पनि यो मुलुकलाई बचाउनका लागि, मुलुकलाई अझै फेरि एउटा ट्र्याकमा ल्याउनका लागि शेरबहादुरजीले उहाँलाई प्राइम मिनिस्टर दिनुभएको, त्यहाँमा चलखेल के छ त? त्यहाँमा षड्यन्त्र के छ त? अब आफूले कुरा गरेछ, हामी त के हो भने वार्तामा विश्वास गर्छौँ, त्यहाँ साइन गराउन पनि सकिन्थ्यो नि, तर एउटा नेताले भनेको बोलीलाई हामी सत्य मान्यौँ, त्यही सत्य होइन। फेरि सुन्दैछु, फेरि आउँदैछ,
अब फेरि विश्वास गर्ने अवस्था हुन्छ कि हुँदैन त? फेरि पनि एउटा जस्तो यो सरकार छ अहिले, काहीँ न काहीँ कतिपय विषयहरू उठिरहेछन्, यो सरकारको निरन्तरता उप पनि प्रश्न उठिरहेछ कुनै न कुनै
होइन होइन, हजुर, यो सरकार आफै ढल्दैछ, आफै ढल्दैछ, मान्नुहोस् आफै ढल्दैछ।
हो। त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले
त्यो एक्टिभिटिज देखिरहेको छ। हामी के चाहन्छौँ भने नेताहरूले बोलेका कुरा 100मा 100 नहोला, तर 60-70 त हुनु पर्यो नि। नेपाली जनतालाई नझुकाउनुहोस्। मैले पनि खड्ग ओलीजीलाई एउटा सम्मानै गर्थेँ, मान्नुहोस् जेल परेका दुःख गरेका भनेर यो साम्यवादी भए पनि मैले, तर अहिले आएर उहाँका जुन एक्टिभिटिज छन्, उहाँका बोली वचन छन्, नेपाली जनतालाई त्यसै झुकाउन पाइन्न कि। कहिले काहीँ ग्यास ग्यास चुला चुलामा के अरे घर घरमा पुऱ्याइदिन्छु भन्नुभएको छ, त्यस्तो नेताले यसो हावा ढङ्गले बोल्नुहुन्न, पानी जहाजका कुरा गरिदिनु भएको छ, कहिले के कुरा गरिदिनु भएको छ, त्यस्तो त गरिदिनु भएन भन्ने मात्र मेरो भनाइ हो। यसरी अहिले जस्तै अहिले मोमेन्ट भयो, एउटा सानो कुराको लागि कहीँ हार जित हुन्न यस्तो कुरामा। प्रतिपक्ष, एउटा प्रथम प्रतिपक्षले हामीले सदनभित्र नेपाली जनतालाई आज 14 भूकम्प पीडित, बाढी पीडितहरूलाई आज 14 महिनाभन्दा बढी हुन लागिसक्यो, तपाईँले चाहिँ नि एकमुष्ट दिनुहोस् भन्दाखेरि वार्ता गर्न उहाँले 5 6 5 6 4 5 दिन लाग्यो। त्यो त नेताको नेतृत्वको चाहिँ काबिलता देखिएन नि। के छ सरकारमा बसेकोले प्रतिपक्षमा वार्ता गर्दा हार जित हुनुहुन्छ, के गर्नु हिजो टुङ्ग्यो कुराकानी। के मान्यो भने टुङ्ग्यो भनेपछि 50,000 दिइसकेलाई 1 लाख थपेर 1.5 लाख गराउने, न कति नै लगाए 1.5 लाख रुपियाँ दिने, अनि अझ अन्तिममा 50,000। सिम्पल कुरा थियो। नेपाली जनताले सुख दुःख पाउँछ र त्यहाँ गरिनेछ भन्ने शब्द लेखेर चाहिँ कुरा मिलाएको थियो। बोल्दाखेरि एउटा नेताले गर्न सकिनेछ भनेर त्यहाँ बिचमा उठ्यौँ नि, फेरि भोलि खेल खेल्ने, खेल खेल्नु नभन्ने मान्यता हो एउटा दृढ। त्यहाँ जित र हारको कुरो के थियो? केही कुरो थियो? नेपाली जनतालाई सहुलियत दिने, सेवा गर्ने कुरामा के जित र हार थियो? उहाँले उहाँ गएर फेरि घुमाएर गर्न सकिनेछ भनेर ट्विस्ट गर्नुभयो। त्यसपछि हामी फेरि उठेपछि फेरि उहाँ सही बाटोमा आउन होइन, गरिनेछ, प्रतिपक्षले उठाएको कुरा हो, सब कुरा टुङ्ग्यो। हामी त्यहाँ जित हारको कुरा गर्न खोजेको होइन कि सरकार अलिकति बढालिन लाग्यो, सरकार सम्ल भनेको हामीले
सरकार र प्रतिपक्षबीच अलिकति टसल बढेको छ हिजोको तुलनामा, होइन? अलिकति अप्ठ्यारो।
अलिकति
त्यो एउटा बताइदिनुहोस् त, नेपाली काङ्ग्रेस काहीँ न काहीँ त्यो अलिक टिक्न नसकेको देखिन्छ कि संसदीय सुनवाई समितिमा यो 15 सदस्य जो बनाउने प्रयत्न भइरहेछ यसमा हामी सहमत हुँदैनौँ पुरानैमा भन्ने काङ्ग्रेसले पहिलेदेखि त्यो स्ट्यान्ड राखेको थियो, त्यसमा पनि चुकेको देखियो।
जस्तै जस्तै यस यस ठिक भन्नुभयो।
अनि संसदीय कार्य सञ्चालन नियमावलीका सवालमा पनि काङ्ग्रेसको काहीँ न काहीँ एक खाले धारणा थियो, त्यसमा पनि फेरि पछिल्लो अवस्थामा काङ्ग्रेस आफ्नो मान्यताबाट अलिक च्युत भए जस्तो देखियो। यस सवालमा पनि तपाईँले 2 लाख एकमुष्ट दिनुपर्छ भनेर भन्नुभएको थियो, 1.5 लाखमा आएर यो के भयो, यो चाहिँ बताइदिनुहोस् त
होइन, चुक्यो नभन्नुहोस् न, हामी चुक्यो नभनौँ। हामी के छौँ भने मैले अघि पनि पटक पटक भने, नेपाली काङ्ग्रेस सकेसम्म कुरो मिलोस्, सुगमतापूर्वक जाओस्, कहीँ नअट्कियोस् भन्ने हामी अलि लिबरल छौँ। पक्का पनि नेपाली काङ्ग्रेस हामी शान्तिवादी पनि छौँ, हामी अलि लिबरल पनि छौँ, हामी जन्मजात प्रजातन्त्रवादी हौँ कि नक्कली प्रजातन्त्रवादी होइनौँ। त्यो मानेमा सङ्कटकालीन चाहिँ विधान अन्तर्गत पुरै हुनुपर्छ भन्ने मान्यता हाम्रो थियो। अहिले मुलुकमा भएका सबै पार्टीहरूको चाहिँ रिप्रेजेन्टेटिभ चाहिने त्यसमा सुनवाई समिति होस् भन्ने, म पनि सुनवाई समिति थिएँ पहिला, अहिले म छैन, अहिले 15मा छैन, पहिला म पनि सुनवाई समितिमा थिएँ। यसरी होस् भन्ने चाहिँ हाम्रो चाहना हो। र उहाँहरूले चाहिँ यो सुनवाई हेर्नुहोस्, यो सुनवाई समितिको यो कहिलेबाट सुरु भयो? जब त्यो रामप्रसादजी हुनुभयो नि, त्यहाँ के भन्नु हाम्रो खड्गजीले, सुनवाई समिति छैन भन्नुभयो र त्यो हाम्रो चाहिँ त्यो उसमा के अरे सिटौलाजीलाई चाहिँ मनोनयन गरिसकेपछि यो सुरुवात भयो।
सिटौलाजी।
उहाँले यो सुनवाई समिति छैन भनेर रामप्रसाद सिटौलाजीलाई चाहिँ तपाईँको चाहिँ हटाइयो भनौँ न, उहाँ चाहिँ गर्न दिएन। पछि उहाँले चाहिँ जुन एम्बेसडर, जुन न्यायाधीश, अब अहिले पनि भन्छु, न्यायाधीशहरू ल्याएपछि सुनवाई समिति उहाँलाई चाहियो।
तर अन्ततोगत त एमाले जे भनेको थियो त्यही हुने भयो नि त।
सुन्नु न, त्यो 15 जब त्यो म भन्दैछु नि, त्यो बेला पनि हामी पटक पटक के भन्थ्यौँ भनेपछि यो लामो चाहिँ प्रधान न्यायाधीशको सन्दर्भमा चाहिँ हामीलाई के लाग्यो, मुलुकको प्रधान न्यायाधीश चाहिँ निमित्त भइरहनु भएन, कार्यवाहक भइरहनु भन्ने प्रश्नमा हामी लचिलो भएको। के मान्यो भनेपछि अब उहाँहरू 15 भन्ने, हामी चाहिँ सबै पार्टीको रिप्रेजेन्टेटिभ होस्, जो पुरानो छ अहिले सङ्कटकालीन चाहिँ संविधानलाई टेकेर बनाऊ भन्ने हामी बनाउने भने भयौँ। अरू तपाईँले अघि पटक पटक ऊ साम्यवादीहरूलाई धेरै लिबरल हुँदैनन् र हामीले चाहिँ प्रधान न्यायाधीश अरू होइन, अरू न्यायाधीश होइन, प्रधान न्यायाधीशका सन्दर्भमा सधैँ काबा राख्न उचित हुन्न भन्ने दृष्टिकोणले ऊ के गर्नु भएन उहाँहरूले, सभापति तपाईँको 6 जना तपाईँको के भन्नु भएन, तथापि पनि हामीले मान्नु नहुने भनेकै चाहना थियो हामीले। किनभनेपछि यो न्यायाधीशको सवालमा पोलिटिकल मान्छे नबनाउनुहोस् न भन्ने हो। सांसद भइसकेका मान्छे बनाउनु हुँदैन, सांसदमा सिफारिस भएका मान्छे, हाम्रो
तर अन्ततोगत त बन्ने भयो त होइन, अवस्था अन्ततोगत बन्ने स्थितिमा गयो नि त होइन।
कुरो गलत त छैन। सुन्नुहोस्, त्यही भनिरहेको छु, हामी अलिकति लिबरल छौँ, चुक्या होइन।
होइन, यस्तो के धारणा, जनधारणा के बन्न सक्छ भने काङ्ग्रेसले एक खाले पहिले प्रारम्भमा भन्छ, तर त्यो बिस्तारो बिस्तारो ऊ चाहिँ अनि छोड्छ त्यो ठाउँ भनेर भन्ने दृष्टिकोण बन्न सक्छ।
हामीले जान्दा जाने होइन, सुन्नुहोस्, होइन 20 होइन, अहिले तपाईँ अघि 2 लाखको कुरामा हामी एकदम दृढ छौँ र 2 लाखै जाँदैछ, 2 लाखै जाँदैछ, त्यसमा हामी जाने भनौँ न, अब विजय नभन्नुहोस् न, हामी हाम्रो कुरामा परिपक्व छौँ, पक्का छौँ। यहाँ उहाँहरूले के भन्नु भने चुनावै गराउनु खोज्नु फेरि कुरो बुझ्नु भएन, यो 15 र 75 को सवालमा चुनाव गराउनु खोज्नुभयो। फेरि माओवादीले पनि यो 75कै उसमा थियो, यो तपाईँहरूको कुरो ठिक छैन भन्ने गरेको थियो। भोलि सरकारमा बसिया फेरि चुनाव गर्ने, अझै फेरि डिफरेन्स हुन्छ, केही न केही बिन्दुमा त हामी सबै पार्टीहरू मिल्नुपर्ने छ, अवस्था छ कि छैन। संविधानका सवालमा धेरै संशोधन गर्नुपर्ने छ, मधेस आन्दोलनमा रहेकालाई पनि हामीले ल्याउनु पर्नेछ। त्यसकारण पनि एउटा राष्ट्रिय समिति त हुनुपर्छ भन्ने कुरा मलाई चाहिँ टेकेर हामी चाहिँ लिबरल भएका हौँ, हामी चुक्या होइन।
त्यो राष्ट्रिय सहमति बनाउने सवालमा नि यही केपी ओलीजीको नेतृत्वमा नेपाली काङ्ग्रेसलाई पनि उचित स्थान सहित अब त्यो अब असम्भव हो।
यो असम्भव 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 असम्भव, त्यतातिर जाँदैन।
तपाईँलाई लाग्छ कुनै दिन फेरि पनि निकट भविष्यमै तत्कालीन नेकपा माओवादी, अहिलेको माओवादी केन्द्र, पुष्पकमल दाहालजीले फेरि काङ्ग्रेससँग सहयात्रा गर्ने र ओलीजीलाई काहीँ न काहीँ त्यो धोका दिने त्यस्तो सम्भावना छ जस्तो लाग्छ करेन्ट इभेन्टमा आयो।
हजुर हजुर, धोका भएन, धोका होइन, पोलिटिक्समा त जे पनि सम्भावना रहन्छ। मलाई के लाग्छ, मलाई प्रचण्डजी विवेकशीलै हुनुहुन्छ, उहाँ कहिले कहिले झुक्किनुहुन्छ, कहिले कहिले के के घेरामा पर्नुहुन्छ। अब चर्चा परिचर्चा त धेरै किसिमका छन्, अब अहिले धेरै किसिमका छन्, उहाँले कता कता सुर्स्याएको महसुस भएको छैन भन्ने पनि आउँछ। त्यो सबै छोडौँ। अनन्त त अहिले देखिन्छ उहाँको एक्टिभिटी सबै देखिन्छ। काङ्ग्रेस र माओवादी छिटै, र हामी भन्छौँ छिटै यो सङ्गम हुन्छ भन्ने म त देखिरहेको छु।
त्यस्तो बेलामा नि काङ्ग्रेसले फेरि आफ्नै नेतृत्व, यो त विश्लेषणात्मक है, हुन त यो आजम्सन किन ज्योतिषीय पाराको हुन्छ, तर काङ्ग्रेसले आफ्नै नेतृत्वमा खोज्ने सम्भावना छ कि अथवा पुष्पकमल दाहालजीले हिजो त धोका दिनु हामीलाई ठिकै छ, अब एकचोटि फेरि मौका दिउँ न भन्ने त्यस्तो अवस्था बन्न सक्छ?
हजुर, प्लिज प्लिज। होइन होइन, नेताहरूका बिचमा फेरि एकपल्ट गम्भीरतापूर्वक वार्ता हुन्छ। अब प्रचण्डजीले सोध्नुभयो यो प्रथम पार्टी हो, यसैको हक अधिकार हो भने सोध्नुभयो भने सबभन्दा राम्रो कुरो बुझ्नु हो। प्रचण्डजी विवेकशील, प्रथम पार्टीलाई दिनु पर्यो भने सबभन्दा राम्रो होइन भने हाम्रा नेताहरू जति बेला पनि यो तत्कालीन सरकार अत्यन्त जनतालाई चाहिँ दुःख दिन लाग्यो, यो कष्ट दिन लाग्यो, सारा चाहिँ डेमोक्रेसीलाई चाहिँ कमजोर बनाउन लाग्यो भनेर ल ठिक छ प्रचण्डजी तपाईँ फेरि यसो कोसिस गर्नुहुन्छ भने केही छैन भन्ने पनि तयार हुनुहुन्छ।
विवेकशील हुनु पर्यो उहाँ, विवेकशील नेपाली।
हाम्रो नेताहरू त लिबरल छन्, देखिहाल्नु भने तपाईँले भन्नु नि चुके चुके कहाँ हो, हामीले यो लोकतन्त्र बिग्रिन्छ कि यो बर्बाद हुन्छ कि भनेर केही कुरो मान्ने हो, चुक्या होइन नि, चुक्नेको कुरै छैन। काङ्ग्रेसका नेतृत्ववर्ग शालीन छन्, त्यो शालीनताको मतलब तपाईँले कमजोरी नठान्नु होला। हामी डेमोक्रेसीका खातिर धेरै चिज बलिदान गरेर आएका हौँ, त्यसकारण हामी बलिदान गर्न अझै पनि तयार छौँ, तर गलत बलिदान चाहिँ गर्नु हुँदैन। त्यसो त हामी पनि सशक्त छौँ। धेरै कुरा अहिले संविधान हामी प्रथम पार्टी हुँदा हुँदै सबै कुरो त हामीले भनेको त आएको छैन, धेरै एडजस्टमेन्ट पनि यो संविधान आएको छ, यो एडजस्टमेन्टको दस्तावेज आएको छ। त्यसैले पनि अहिले पनि हामी धेरै लिबरल छौँ। हाम्रो मान्यता के हो भने हेर्नुहोस् त अहिलेको सरकारको संरचना बडो दुःख लाग्छ कहिलेकाहीँ। नेतृत्वमा जान जे पाए गर्नुहुन्छ। खड्ग ओलीले म यत्रो 8 वर्ष 10 वर्ष जेल बसेँ सारा गरेँ भन्ने मान्छेले कमल थापा सुद्धालाई चाहिँ भित्र राखेर चाहिँ सरकारमा आउने, यसले अहिले उहाँलाई सत्तामा पुऱ्याएको होला, तर इतिहास उहाँको कलङ्कित हुन्छ यसले।
तर मानिस के भन्छन् भने नेपाली सोसाइटी पावर ओरिएन्टेड छ। यदि यो सहयात्रा, सरकारको जुन सहयात्रा छ खड्ग ओलीजीको नेतृत्वमा प्रचण्डजी, कमल थापा, विजय गच्छेदार लगायतका जति पनि मानिसहरू छन्, यो सहयात्राले नै आगामी स्थानीय र केन्द्रीय स्तरको निर्वाचन गराउन पुग्यो भने त्यस्तो बेलामा काङ्ग्रेसले आफ्नो भविष्य त्यति राम्रो देखेको छैन। त्यसकारण यो सरकारको निरन्तरतालाई प्रश्न चिन्हको खडा गरेर अनि फेरि पनि सत्ताका लागि मात्रै प्रयत्न गरिरहेछ भन्ने दृष्टिकोण राख्छ।
होइन मैले अलि अर्को एउटा कुरा थप्दै थिएँ, तपाईँले अर्को प्रश्न गरिहाल्नुभयो।
प्लिज,
हेर्नुहोस्, कङ्ग्रेस एउटा प्रधान पार्टी हो, चुनावदेखि कहिल्यै हामी डराउँदैनौँ। चुनावमा हाम्रो सबभन्दा चाहना नै निर्वाचन हुनुपर्छ, स्थानीय लेभलको सबै लेभलको भन्ने हो। तर त्यो चुनाव एउटा त निष्पक्ष लोकतान्त्रिक हुनु पऱ्यो परेन। अहिले हेर्नुहोस्, सबैले चुनाव भन्छ, चुनाव हुने बाटो छ कि छैन भन्ने कुरोलाई पनि त हेर्नु पर्यो। भर्खरै निर्वाचन आयोगले चाहिँ हामीलाई 120 दिन चाहिन्छ भनिरहेको अवस्था छ कि छैन, नियम ऐन बनेको छैन। यी सबै कुरालाई चाहिँ गम्भीरतापूर्वक मैले पटक पटक सबै पार्टीका मान्छेहरूले अत्यन्त विवेक पुर्याउनु पर्ने अवस्था छ। मैले अघि के कुरा भन्दै थिएँ भने भन्छु, माधव नेपालजीका शब्दहरू सुन्नुभएको छ? खड्ग ओलीका सन्दर्भमा सुन्नुभएको छ?
राष्ट्रिय सहमतिको सरकारको उहाँ कुरा गरिरहनु भएको छ, उहाँ पनि आफ्नो पार्टीभित्र पेल्ने भन्ने छ, त्यो पनि उहाँ पनि आफ्नो पावरलाई सत्ता केन्द्रमा राखेर कुरा गरिरहनु भएको छ।
हो, त्यो बुझ्नुहोस्, त्यो कुरोलाई हामी प्रतिपक्षमा रहँदा पनि धेरै इङ्गित गरेका छैनौँ, उहाँहरूको आन्तरिक कुरा हो भनेर। तपाईँले अघि भन्नु नि निर्वाचनका कुराहरू 120 दिन चाहिन्छ र अर्को आयोग बन्छ। कुन आयोग बन्छ? सीमाङ्कन गाउँपालिका नगरपालिका बनाउने चाहिँ तपाईँको आयोग बन्छ भनिरहेछ। त्यसलाई हामी फागुनसम्म चाहिँ मिति समय दिन्छौँ, कुरो बुझ्नु न। अनि आज क्रान्तिकारी भएर मङ्सिर चुनाव कसले चाहेको छैन? नेपाली काङ्ग्रेस चाहेको छैन चुनाव। हामी जति बेला तयार छौँ।
व्यवहार त नै असम्भव छ भन्न खोज्नु।
व्यवहार त असम्भव छ। हामी जहिले पनि चुनावदेखि हामी सधैँ चुनाव लडेर, चाहे त्यहाँ हिजो चाहिँ पञ्चायती व्यवस्था हुँदाखेरि युनियनका चुनावहरू हुन्, त्यो चुनाव लडेर हामी चाहिँ चुनावलाई नै विश्वास गरौँ। अहिले पनि हामी चाहे स्थानीय, चाहे चाहिँ तपाईँको संहितामा आधारित जो स्टेटको चुनाव होस्, चाहे चाहिँ एमपीका चुनाव होस्, हामी सबैमा तयार छौँ। तर भेगमा त बोलिदिनु भएन नि। अनि आज चुनाव गर्ने, हाम्रो नेताले भन्नु फेरि 4 महिनापछि चुनाव गर्ने, के आधारमा गएर चुनाव, कुनलाई टेकेर चुनाव गराउने? अहिले भने निर्वाचन आयोग त उहाँहरूले बनाएको निर्वाचन आयोग पनि छँदैछ, खै त उहाँले 120 दिन माग्नुहुन्छ। यो त भनिदिने खेल हो, भनिदिने हो भन्ने हिसाबले।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, अब बताइदिनुहोस् यो विकास भएको राजनीतिक घटनाक्रमले इन सर्टमा बताइदिनुहोस् है, हाम्रो नेपालको राजनीतिक भविष्य तपाईँ कस्तो देख्नुहोस्, छोटकरीमा बताइदिनुहोस्, किनभने म कार्यक्रमको ठ्याक्क अन्तिममा आइपुगेँ।
हजुर हजुर
कृपया
सुन्नुहोस्, वास्तवमा नेपाल एउटा चाहिँ सुनौला, अत्यन्त प्राकृतिक धनी, धेरै रिसोर्स भएको मुलुक हो। यसको भविष्य आज होइन कि हिजै यो एकदम अगाडि जानुपर्ने हो। आज तपाईँ हाम्रै बेलाका चाहिँ भियतनाम जस्ता, थाइल्यान्ड जस्ता मुलुकहरू कहाँबाट कहाँ पुगे, श्रीलङ्का जस्तो यस्तो द्वन्द्वमा फसेको मुलुक पनि कहाँ पुगिसक्यो। त्यो कुरा सुद्धा कता कता हामीलाई के लाग्छ भने हामी लामो समय द्वन्द्वमा पऱ्यौँ। द्वन्द्वमा भएको मुलुक कहिले पनि विकसित, हामी सबै द्वन्द्वै द्वन्द्व, यति द्वन्द्वमा परेका छौँ। लामो चाहिँ तपाईँको माओवादीको द्वन्द्वदेखि लिएर सबै द्वन्द्वै द्वन्द्व, कहिले स्थिर सरकार भएन। त्यसले यसलाई कमजोर बनाएको सरकारले। र हामी बारम्बार भन्छौँ दुईटा मुलुक जो छिमेकी छन् हाम्रा ठुल्ठुला मुलुकहरू, त्यो मुलुकले हामीलाई फाइदा गर्नु पऱ्यो। हामीले यस्तो चिज रिसोर्स हामी बनाउनु पर्छ जो दुईटै मुलुकको चाहिँ चाहना होस्। धेरै कुरोले हाम्रो मुलुक चाहिँ अगाडि बढ्नु पऱ्यो, त्यो बढेको छैन। एउटै कारण हो, हामी सधैँ अस्थिर भयौँ। त्यसैले हामी के चाहन्छौँ भने स्थिरता। यहाँ अहिले नेतृत्व नेता भन्नुहुन्छ नि, नेताले मुलुकलाई, राष्ट्रलाई सोचेर यो मुलुकको विकासका लागि के छैन यहाँ, पानी त्यस्तै छ, पहाडको प्रकृति छ, हावापानी त्यस्तै छ, जनता मेहनती छन्, तर त्यो अनुसार चाहिँ काम कुरा भएको छैन। जुन चाहिँ सरकारले चाहिँ जसरी नेतृत्व लिनु त्यो भएको छैन। त्यसकारण चाहिँ नि यो देशको मुलुकको विकासका लागि, मुलुकको समृद्धिका लागि अझै नेताहरूले धेरै सोचेर यो द्वन्द्वलाई अन्तर गर्नुपर्छ। त्यसैले पनि जुन संविधान हामीले ल्याएका छौँ त्यो संविधानलाई एउटा समूह जुन चाहिँ हामीलाई चित्त बुझाएको छैन भने त्यो समूहलाई पनि अँगालेर ल्याउनुपर्छ। केही संशोधन गरेर ल्याएर यो मुलुकको चाहिँ वृद्धि गर्नुपर्छ, विकास गर्नुपर्छ अथवा मुलुकलाई समृद्धि गर्नुपर्छ। यो हुन्छ, यो तपाईँ हामीमै छ, तर यो मुखले बोलेर मात्र हुँदैन। यसका लागि एउटा ठुलो हामीले आफैलाई सेक्रिफाइस गरेर बनाउनुपर्छ भन्ने
नेतृत्व त्यो दूरदृष्टिको हुनु पर्यो, राजनेताको हामी कल्पना गरेका छौँ। हस्, धन्यवाद कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गिरी, नेपाली काङ्ग्रेसका नेता तथा सांसद, उहाँ दाङबाट प्रतिनिधित्व गर्नुहुन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।